दुनियाँको अगाडि अल्फा मेल सिग्मा मेल बनेर हिँड्ने म आफ्नो माया गर्ने मान्छेलाई एउटा प्याड किनेर दिनलाई हिचकिचाएँ।
आज एउटा
छोरी मान्छेलाई हरेक महिना 5 दिन कतिको गाह्रो हुन्छ भनेर हामी छोरा मान्छेले इमेजिन पनि गर्न सक्दैनौँ। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै म गएँ जुम्बा क्लास, जुम्बा गराउन। जुम्बा क्लास सकिसकेपछि आज सबैजना मिलेर चिया खाउँ, जाडो छ भनेर हामीले चाहिँ चिया र पाउरोटी खान थाल्यौँ।
जुलाई जे
होस्, हाम्रो जुम्बा क्लासको सबै मेम्बरहरू चाहिँ एकदमै मिलनसार हुनुहुन्छ।
घर
फर्किँदै थिएँ, मनिषाले फोन गरेर मिन्स भयो प्याड लिएर आइदियो भनेर भनिन्। मैले पनि पसल गएर प्याड किनेर लैदिएँ।
हाम्रो
नेपाली समाजमा एउटा छोरा मान्छेले प्याड किनेर पनि दिनलाई हिचकिचाउने गर्छन्।
प्याड
किनेर दिनु त छुट्टै कुरा हो। यो भिडियो हेर्दाखेरि पनि कसैलाई अचम्म लागिरह होला, यस्तो कन्टेन्ट पनि लिएर आयो यसले। छोरा मान्छेलाई प्याड किनेर लैजानलाई अप्ठ्यारो लाग्नु छोरा मान्छेको मात्र गल्ती हो जस्तो चाहिँ मलाई लाग्छ, किनभने हाम्रो सोसाइटी नै त्यस्तै भइसकेको छ कि हामी त्यस्तै पर्यावरणमा हुर्कियौँ, त्यस्तै सिक्यौँ, त्यही भएर यस्तै सोचिन्छ।
भनेर किनभने तर
म त्यस्तो सोच्ने गर्दिनँ। मेरो आमालाई चाहिएको बेलामा, मेरो गर्लफ्रेन्डलाई चाहिएको बेलामा मैले जहिले पनि किनेर लैदिने गर्छु। छोरा मान्छेले प्याड किन्न जाँदाखेरि त्यसको इज्जत घट्छ भनेर यो नराम्रो मेन्टालिटी फैलाउनुमा चाहिँ छोरा मान्छेको होइन, एउटा समाजको गल्ती छ।
छोरा र
त्यही नराम्रो सोचलाई फलो गर्ने छोरा मान्छेको पनि गल्ती छ, एउटा जेन्डरको होइन। र यो टपिकमा मैले भिडियो बनाउनुको कारण भनेको केही हदसम्म भए पनि मान्छेलाई इन्सपायर गरौँ भनेर हो, सिम्पथी कार्ड खेल्नको लागि। मलाई क्यामेराको अगाडि राम्रो छु भनेर देखाउन जरुरतै छैन, किनभने म राम्रै छु।
होइन
आज उनलाई लेडिज प्रब्लम भएको कारणले पसलतिर गयौँ हामीले खाजा खानको लागि र केटाहरूसँग पनि केही सल्लाहहरू गर्न।
आज
हामी दुई लिभिङ टुगेदरमा बसेको भनेर चाहिँ सबैले थाहा पाउनु भइसक्यो।
हामी थियो र
पहिला पहिला मलाई भिडियोहरू बनाउनको लागि एकदमै झ्याउ हुन्थ्यो, किनभने म सिङ्गल थिएँ, आफैले खाना बनाऊ, आफै जम्मै काम भ्याउ, आफ्नै भिडियो पनि बनाऊ।
जब
जबदेखि उनी मेरो लाइफमा आएको छिन्, मेरो लागि चाहिँ धेरै नै सहज भयो। हामी दुईजनाले एकअर्काको काममा एकअर्कालाई साथ र सपोर्ट गरिरहेको।
भएको छ
आज मैले उनको लागि भनेर भैँसीको हड्डीमा झोल हालेर उनलाई मस्तले खुलाएँ।
आज जाडो
जाडो मौसम छ नि त, तातो तातो सुप खाँदाखेरि एकदमै फाइदा हुन्छ। उनले पनि सकि नसकी गरेर हड्डीलाई चिथारिरहेको छिन्।
उनले
मलाई त टेन्सन पो लागिसक्यो, उनको कोदालो दाँत निस्किने हो कि। टेन्सन नमानिकन म पनि खाम न त, कस्तो हुन्छ मैले पकाएको खाना भनेर चाहेको, मलाई त मिठै लाग्यो।
भनेर कस्तो
कस्तो अचम्म लाग्ने कुरा कि उनलाई मैले पकाएको खाना मिठो लाग्ने, मलाई उनले पकाएको खाना मिठो लाग्ने। What a combination.
आज।
आजलाई यति नै, भोलि भेटौँला, बाई बाई।